प्रधानमन्त्री शेरबहादुर देउवाले पदभार सम्हाले लगत्तै बसेको मन्त्री परिषदको पहिलो बैठकले दोस्रो चरणको स्थानीय निर्वाचन सहित आगामी माघ ७ गते भित्र सबै निर्वाचन गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बसेको मन्त्री परिषदको पहिलो बैठकले संविधान कार्यान्वयनलाई प्राथमिकता दिँदै समयमै निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको हो। बैठकले भूकम्पपछिको पुनर्निर्माणको कामलाई तीव्रता दिने निर्णय पनि गरेको छ।
प्राथमिकता संविधानको कार्यान्वयन र संक्रमणकालीन व्यवस्थापन, स्थानीय तहको दोस्रो चरणको निर्वाचन तोकेकै मितिमा सम्पन्न गर्ने, 2074 माघ 7 गतेभित्र सङ्घीय र संसद र प्रदेशहरूको निर्वाचन सम्पन्न गर्ने, पुनर्निर्माणको कार्यलाई प्रभावकारी र तीव्र बनाउने।
त्यसअघि प्रधानमन्त्री देउवाले प्रधानमन्त्री कार्यालय पुगेर पदभार सम्हाल्नु भएको थियो। पदभार सम्हाल्दै प्रधानमन्त्री देउवाले अन्तर प्रदेश परिषदको कार्यालय प्रधानमन्त्री कार्यालयमा स्थापना गर्ने र सबै सार्वजनिक निकायलाई सदाचार मस्यौदा पेश गर्नुपर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। कंग्रेस सभापति देउवा हिजो प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको हो। उहाँलाई माओवादी केन्द्र, राप्रपा, फोरम लोकतान्त्रिक, राजपा सहित साना दलहरूको पनि समर्थन छ। सत्ता साझेदार अरू दलहरूसँग छलफल गरेर चाँडै मन्त्री परिषदलाई पूर्णता दिने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।